तपाईँलाई जसरी जिताएर आएको हो त्यसरी जिताएर हामीलाई पनि आयो, तपाईँले टाउको हल्लाउनै पर्दैन।
प्रतिपक्ष भन्ने बित्तिकै सत्ता पक्षलाई टाउको दुख्ने विषय बन्नु हुँदैन। प्रतिपक्ष भनेको सरकारको आँखा र कान दुईटै कुरा हो भन्ने हिसाबले बोध गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, सबैलाई नमस्कार। यो प्रतिपक्ष भन्ने बित्तिकै सत्ता पक्षलाई टाउको दुख्ने विषय बन्नु हुँदैन। प्रतिपक्ष भनेको सरकारको आँखा र कान दुईटै कुरा हो भन्ने हिसाबले बोध गर्नुपर्छ भन्ने अनुरोध म सबैभन्दा पहिला राख्न चाहन्छु। यो बालबालिकालाई श्रम गराउने नगराउने भन्ने कुरामा यहाँ चाहिँ होइन यो सैद्धान्तिक छलफल भइरहेको छ। अब यो विधेयकको तपाईँको चाहिँ के अरे 3को 1 ले बालबालिकालाई श्रम गराउनु हुँदैन भनिरहेछ। फेरि त्यहाँ थुप्रै अन्य तपाईँको चाहिँ धाराहरू छन् होइन, 9को 1, 10को 1, 11को 1, 12को 1, 2, 3, 13को 1 लगायतका दफाहरूले चाहिँ पारिश्रमिक कति दिने, सेवा सुविधा कति दिने भन्ने कुराहरू चाहिँ तपाईँको त्यहाँनिर भनिराखेको छ। धाराहरू बाजियो, 3को 1सँग बाजियो, त्यसले गर्दाखेरि अरू धाराहरू सबै उडाइदिनुपर्छ भन्छु म त। बालबालिकालाई काममा लगाउने कि नलगाउने पहिला यो कुरामा हामी प्रष्ट हुनुपर्छ। काममा लगाउने हो भने बल्ल तपाईँको चाहिँ अन्य धाराहरूमा जाने हो, नलाउने भनिराखेको छ, फेरि तपाईँको चाहिँ के अरे सुविधा कति दिने, पारिश्रमिक हुने कि नहुने, सुरक्षा के हुने भन्ने बारेमा हामीले छलफल गरिरहनुको कुनै तुक छ जस्तो मलाई लाग्दैन। कुरा आउँछ बालबालिका श्रमिकको रूपमा किन प्रयोग हुन्छन्, व्यावहारिक रूपमा त्यो भइरहेका छन् भने यो चाहिँ सबै भ्रष्टाचारले गर्दा जस्तो लाग्छ म चाहिँ। बाटो बनाउने पैसाले घर बनाइन्छ, विद्यालय बनाउने पैसाले घर बनाइन्छ, होइन, भ्रष्टाचार हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि देशको चाहिँ सर्वाङ्गीण विकास भएन, जसको कारणले गरिबी व्याप्त छ। गरिबीको कारणले गर्दाखेरि गरिबका छोराछोरी आज सडकभरि मागि पनि रहेछन्। अघि त्यहाँ आउँदै थिएँ, तपाईँको चाहिँ थापाथलीमा माग्ने आइरहेको थियो है, सरकारले त्यो पनि ध्यान दियोस्। त्यसो भएको कारणले गर्दाखेरि माग्नको लागि सडकमा बालबालिका चाहिँ जान बाध्य छन्। आज विभिन्न भट्टामा इट्टा भट्टा के के भन्नुभयो कि माननीयज्यूहरूले त्यतातिर काम गर्न बाध्य छन्। त्यसो भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ हामी प्रश्न हुनु पर्यो, बालबालिकालाई काममा लगाउने हो या होइन। हामीले होइन भनिरहेछौँ भनेदेखि काममा लगाउने अनि त्यहाँदेखि पारिश्रमिक दिने भन्ने चाहिँ सबै बाजियो यो चिज। यो कुरा चाहिँ प्रष्ट हुनको लागि म सम्बन्धित मन्त्रीज्यू लगायत नेपाल सरकार र सदनलाई नै म तपाईँको चाहिँ के अरे ध्यान आकर्षण गराउन चाहन्छु। र कोही कसैले त्यो खालको चाहिँ कसुर गरिराखेको छ भने बालबालिकालाई चाहिँ होइन श्रम शोषण गरिरहेको छ, विभिन्न खालका चाहिँ होइन अन्यायपूर्ण व्यवहार गरिरहेका छन् भने त्यस्ता
तपाईँलाई जसरी जिताएर आएको हो त्यसरी जिताएर हामीलाई पनि आयो, तपाईँले टाउको हल्लाउनै पर्दैन।
चिट्ठामा रमाउने सरकार अब त आँखा खोल।
यो हामीहरू चाहिँ चिट्टामा परेर आएको भन्नुभयो, उहाँले प्रुफ दिनु पर्यो। त्यो हामी जनताले प्रत्यक्ष जिताएर आएको हामी सांसद हौँ कि चिट्टामा परेर आएको, उहाँले प्रुफसहित भन्नु पर्यो। यो
माइक दिनुहोस्। मान्य सदस्य 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
प्रतिपक्ष भएर हो कि के हो, हामी बोलिरहँदा जुरुक्क उठ्ने त नियमापत्ति नै भएको हुँदैन।
राजनीति भनेको केवल सत्ता र शक्ति प्राप्त गर्नु मात्र होइन, चुनावमा होमिएर केवल जित हार मात्र प्राप्त गर्नु होइन, चुनावको माध्यमबाट सरकार चलाउने पनि हो, होइन र सरकार? नागरिकको असल र सुखी जीवन सुनिश्चित गर्नु हो। राम्रो शासन व्यवस्थाले मात्र सार्वजनिक हितमा रहेर कार्य गर्नु यो सरकारको पहिलो दायित्व र पहिलो कर्तव्य पनि हो। हो सरकार, म सदनमा उभिएर सडकका कथाहरू सुनाउन बाध्य भएँ। 100 दिन तपाईँले ल्याएको 100 बुँदाको सरकारले समीक्षा गर्नुहोस्, कति फेल भयो कति पास भयो, जिम्मेवारी तपाईँको हो सरकार, मेरो त खबरदारी मात्र हो। चिट्ठामा रमाउने सरकार अब त आँखा खोल, जनताको पीडा बुझ, चमेली बन जनताको।
कानुनको शासन र माध्यम मार्ग निकै महत्त्वपूर्ण हुन्। संविधानले दिएका मौलिक हकमा रहेर कार्य गर्नु सरकारको जिम्मेवारी हो भने संविधान बमोजिमको अधिकार हरेक नेपाली नागरिकले पाउनुपर्ने हुन्छ।
मान्य सदस्य आशिका तामाङ, नियमावलीको कुन नियम आपत्ति? माइक दिनुहोस्। मान्य सदस्य एक मिनटभित्र राख्नुहोस् आफ्नो कुरा।
सम्माननीय सभामुख महोदय, पूर्व वक्ता मान्यज्यूले भन्नुभयो यो हामीहरू चाहिँ चिट्टामा परेर आएको भन्नुभयो, उहाँले प्रुफ दिनु पर्यो। त्यो हामी जनताले प्रत्यक्ष जिताएर आएको हामी सांसद हौँ कि चिट्टामा परेर आएको, उहाँले प्रुफसहित भन्नु पर्यो। यो चाहिँ यो हरेकपल्ट सदनमा उहाँहरूले हाम्रो चिट्ठामा परेको, चाउचाउमा परेको, तपाईँहरूले के भन्ने हो? तपाईँहरूको शैली हो यो। तपाईँहरूलाई जसरी जिताएर आएको हो त्यसरी जिताएर हामीलाई पनि आयो। तपाईँले टाउको हल्लाउनै पर्दैन यो विषयमा। हस्, धन्यवाद। उहाँको यो रेकर्ड चाहिँ सम्पूर्ण हटाइयो सम्भावना। सम्माननीय सभामुख महोदय, धन्यवाद।
नियमावलीको कुन नियम आपत्ति मान्य सदस्य? माइक दिनुहोस्। मान्य सदस्य एक मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले सदनमा आवाज उठाउँदा कसैलाई प्रत्यक्ष रूपमा हामीले सम्बोधन गरेर बोल्न मिल्दैन। हामीले जति पनि कुरा राख्छौँ त्यो सभामुख मार्फत हामीले आफ्नो अभिव्यक्ति दिनुपर्छ। म संविधान सभा, पहिलो संविधान सभाको सदस्य पनि हो। म आफै सहभागी भएर बनाएको संविधान अनुसार अहिले यो सदन चलिरहेको छ। हामी यो सदनमा छौँ, बोलिरहेका छौँ। हामी ढुक्कसँग जनताको आवाज उठाउन पाइरहेका छैनौँ। सभामुख महोदय, प्रतिपक्ष भएर हो कि के हो, हामी बोलिरहँदा जुरुक्क उठ्ने त नियमापत्ति नै भएको हुँदैन, तर नियमापत्ति गर्ने, यसले गर्दा हामी ढुक्कसँग जनताको आवाज उठाउन सकिरहेका छैनौँ। यसलाई राम्रो तरिकाले नियमापत्ति पनि
गम्भीर घाइते हुनुभएका खेलाडी आशिष राईको उपचार तत्काल सहयोग र समन्वय गर्नुभएमा युवा तथा खेलकुद मन्त्री र उहाँको सम्पूर्ण टोलीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
मान्य सदस्य सृष्टि भट्टराई।
सम्माननीय सभामुख महोदय, आज म नेपाली खेलाडीहरूप्रति राज्यको जिम्मेवारीबारे यस सदन र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नेपालका लागि खेल्ने क्रममा गम्भीर घाइते हुनुभएका खेलाडी आशिष राईको उपचार तत्काल सहयोग र समन्वय गर्नुभएमा युवा तथा खेलकुद मन्त्री र उहाँको सम्पूर्ण टोलीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले समयमै देखाउनु भएको संवेदनशीलता साँच्चै नै सराहनीय छ। तर यस घटनाले एउटा गम्भीर प्रश्न पनि उठाउँछ, खेलाडीले देशका लागि खेल्दा देश उसको साथमा हुन्छ भने ऊ घाइते हुँदा राज्य कहाँ हुन्छ? अब समय आएको छ खेलाडीको उपचार, पुनर्स्थापना र बिमा सुविधा दान वा कृपा होइन, यो खेलाडीको संवैधानिक अधिकार बन्नुपर्छ। त्यसै गरी एमएमए क्यालिस्थेनिक जस्ता इमर्जिङ खेलहरूलाई पनि स्पष्ट मापदण्डसहित राष्ट्रिय खेल संरचनामा समावेश गर्नुपर्छ। खोटाङका दिनेश सुनारले पार्कोर मार्फत विश्वभर नेपालको नाम चम्काउनु भएको छ र अमेरिकाको एक्रोन ओहायोमा उहाँको सम्मानमा दिनेश सुनार डे मनाइनु हाम्रा लागि गौरवको विषय।
मान्य सदस्य स्मृति सेन्चुरी।
सम्माननीय सभामुख महोदय, म स्वयं पत्रकारिताको विद्यार्थी हुँ। त्यही कारणले गर्दा मलाई पत्रकारिताको मूल्य र मर्यादा राम्रोसँग बुझेकी छु। पत्रकारिताको धर्म सत्य तथ्य उजागर गर्नु हो, कसैको निजी जीवनलाई समाचार बनाएर चरित्र हत्या गर्नु होइन। प्रेस स्वतन्त्रता लोकतन्त्रको आधार हो, तर त्यही स्वतन्त्रताको नाममा कसैको चरित्र हत्या स्वीकार्य हुन सक्दैन। सभामुख महोदय, आज प्रश्न उठेको छ, यदि प्रेस स्वतन्त्रतालाई अश्लील वा अपमानजनक सामग्री सार्वजनिक गर्ने र मानिसको सामाजिक प्रतिष्ठा ध्वस्त पार्न छुट दिने हो भने भोलि यो देशमा कसको चरित्र सुरक्षित रहन्छ?
त्यसैले सभामुख महोदय, प्रेस स्वतन्त्रताको संरक्षणसँगै नागरिकको सम्मान, गरिमा र प्रतिष्ठाको रक्षा गर्न राज्य गम्भीर बन्नुपर्छ। पत्रकारिताको नाममा हुने चरित्र हत्या, सामाजिक लालछना र मानसिक पीडालाई रोक्न आवश्यक कानुनी तथा नीतिगत व्यवस्था गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। प्रेस स्वतन्त्रता र नागरिकको मौलिक अधिकारबीच उचित सन्तुलन कायम गर्दै जिम्मेवार, मर्यादित र उत्तरदायी पत्रकारिताको वातावरण निर्माण गर्नु आजको आवश्यकता हो। धन्यवाद।
सम्माननीय सभामुख महोदय, भर्खरै मात्र हामीले अन्तर्राष्ट्रिय युवा दिवस मनाएका छौँ। तर युवा दिवस मनाउनुको सार त्यति बेला मात्र हुन्छ जब हाम्रा युवाले आफ्नो सिप अनुसारको उचित पारिश्रमिक र स्वदेशमै अवसर पाउनेछन्। हरेक वर्ष करिब 5 लाख युवाहरू श्रम बजारमा प्रवेश गर्दछन्, तर रोजगारी, पुँजी र बजारको समस्या तथा सरकारी ढिलासुस्तीका कारण धेरै युवाहरू विदेशिनु बाध्य छन्। युवाहरूको यो असन्तुष्टि र बाध्यता राष्ट्रकै लागि एउटा ठुलो प्रश्न चिन्ह हो। नेपालमै पनि सूचना प्रविधि, पर्यटन, कृषि र स्टार्टअपहरूमा सम्भावना नभएका होइनन्। सरकारले अघि सारेका युथ इकोसिस्टम र इम्प्लोइमेन्ट प्रमोसन डिकेड जस्ता कार्यक्रम कागजी आश्वासनमा मात्र सीमित नराखी अब स्थानीय रोजगार सेवा केन्द्रलाई सिप रोजगार मिलान गर्ने थलो बनाऊ, युवा उद्यमीका लागि सरल वान विन्डो सिस्टम लागू गरौँ र विदेशबाट फर्केका युवाहरूको सिपलाई पनि निजी क्षेत्रसँग जोडौँ भन्दै सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। अन्तमा युवालाई आश्वासन मात्र होइन, अवसर दिउँ, उनीहरूको सिप, श्रम र सृजनशीलतालाई स्वदेशमै जोडेर समृद्ध नेपालको निर्माण गरौँ। धन्यवाद।
मान्य सदस्य सुनिता कुमारी चौधरी। मान्य सदस्य सुनिता कुमारी चौधरी। मान्य सदस्य सुनिता कुमारी चौधरी। मान्य सदस्य सुनिल केसी।
सामान्य सभामुख महोदय, तराई मधेसमा बसोबास गर्ने समुदाय
माफ गर्नुहोस्, मान्य सदस्य सुनिता कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय,
मान्य सदस्य एकैछिन, मान्य सदस्य सुनिता कुमारी चौधरीले बोल्दै हुनुहुन्छ, एकछिन बसौँ।
सामान्य सभामुख महोदय, तराई मधेसमा बसोबास गर्ने निषाद समुदाय भित्र पर्ने बिन, मलाह, केवट, नुनिया तथा जाति उपजातिहरू आर्थिक, सामाजिक तथा शैक्षिक रूपमा अति नै पिछडिएको हुँदा निषाद समुदायलाई आदिवासी जनजातिमा सूचीकृत गरी जीवन स्तर उकास्न सुनिश्चित गर्न आग्रह गर्दछु। त्यस्तै हाम्रा अन्नदाता किसानहरूले चरम समस्या भोग्नु परेको छ। समयमा खाद मल पाउँदैन, गुणस्तरीय बिउ पाउँदैन र त्यसमा पनि उत्पादन गरेको अन्नबालीको उचित मूल्य र बजार पाउँदैन। यसमा सरकारको गम्भीर ध्यान जाओस्। धन्यवाद।
मान्य सदस्य सुनिल केसी।
सम्माननीय सभामुख महोदय, प्रहरीको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा मात्र दैनिक 15 देखि 20वटा मोटरसाइकल र करिब 50वटा मोबाइल फोन चोरी तथा हराउने गरेका छन्। देशभरिको तथ्याङ्क हेर्ने हो भने यो सङ्ख्या ठुलो छ, तर प्राविधिक जटिलता र सूचनाको अभावका कारण चोरी वा हराएका सामान फेला परिसक्दा पनि प्रहरीले वास्तविक धनीलाई सहजै बुझाउन र पीडितलाई आफ्नो सम्पत्तिको स्थितिबारे जानकारी पाउन निकै कठिनाई भइरहेको छ। तसर्थ नेपाल प्रहरीको आधिकारिक वेबसाइट वा मोबाइलमा एप केन्द्रीय lost and found system हराएको र फेला परेको सम्पत्ति व्यवस्थापन प्रणाली सञ्चालनमा ल्याउन सके सर्वसाधारणले घरमै बसेर आफ्नो हराएको सम्पत्तिको दर्ता र फेला परेको सूचना सहजै पाउन सक्ने थिए कि सरकारले यसमा तत्काल कदम चालियोस्। प्रहरीले फेला पारेको सामानहरूको फोटो र विवरण चेसिस नम्बर IMEI को अङ्क पोर्टलमा सार्वजनिक गर्दा धनीले आवश्यक प्रमाण देखाएर अनलाइनबाटै दाबी गर्न सकुन्। प्रहरी।
मान्य सदस्य सुम्निमा उदास।
सम्माननीय सभामुख महोदय, आर्टिफिसियल इन्टेलिजेन्स AI सायद हाम्रो पुस्ताकै सबैभन्दा शक्तिशाली प्रविधि हो र यसले हाम्रो विश्वलाई नै रिसेप गरिरहेको छ।
एआईले हामी कसरी होमवर्क वा व्यापार गर्छौँ भनेदेखि हाम्रो वर्ल्ड भ्यू, हामी कसरी संसारलाई हेर्छौँ भन्ने कुरामा पनि परिवर्तन ल्याउँदैछ। एआईले हामीलाई धेरै काम छिटो, सजिलो र प्रभावकारी बनाएको छ, तर यससँग आउने मिसइन्फर्मेसन, प्राइभेसीको हनन, डेटाको दुरुपयोग र एल्गोरिदमको मेनिपुलेसनले पनि हामीले सामना गर्नुपर्ने हुन्छ। यही कारणले इयुदेखि साउथ कोरिया, भियतनाम, संसारका धेरै देशहरूले एआईलाई नियमन गर्नु थालिसकेको छन्। प्रविधिको विकासलाई त हामी रोक्न सक्दैनौँ, तर सुरक्षित, जिम्मेवार र जनहितमा आधारित एआईको प्रयोगको लागि एउटा विस्तृत फ्रेमवर्क तत्काल तयार गर्न म सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु।
मान्य सदस्य सुरेश कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, आज म त्यो कहाली लाग्दो रात र त्यो कालो दिनको सम्झना गर्दै भाद्र 7 गते घटेको टिकापुर घटनामा शहादत प्राप्त गर्नुहुने 7 जना सुरक्षाकर्मी र 1 जना अबोध बालकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, यो घटना घटेको भाद्र 6 गते एक दर्जन वर्ष 12 वर्ष पुग्दै रहेछ। तर यो घटना घटेको 12 वर्ष पुग्दासम्म पनि लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिएको छैन। के कारणले यो रोकिएको छ सभामुख महोदय? केले रोकेको छ? हिजो मिलिजुली सरकार छँदा एकले अर्कालाई आरोप प्रत्यारोप गरिन्थ्यो, तर आज दुई तिहाईको सरकार छ। त्यसैले गर्दा यो छिटोभन्दा छिटो भाद्र 7 गते अगावै सार्वजनिक गरियोस् भन्ने जोरदार सरकारसँग माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुलभ खरेल।
सम्माननीय सभामुख महोदय, विश्वविद्यालय भनेको ज्ञानको, अनुसन्धानको र नवप्रवर्तनको कारखाना हो। हामी हाम्रा विश्वविद्यालय सेन्टर अफ एकाडेमिक एक्सिलेन्स होस् भन्ने चाहन्छौँ। संसारकै उत्कृष्ट विश्वविद्यालय क्याम्ब्रिज, अक्सफोर्ड जस्ता विश्वविद्यालय देख्दै गर्दा हाम्रो पनि त्रिभुवन विश्वविद्यालय त्यस्तै किन नहोस् भन्ने हामी चाहन्छौँ, तर यथार्थ भने अर्कै छ। हुन त सरकारले योग्यतामा आधारित उपकुलपतिको नियुक्ति गरेर सरकारले शुभारम्भ त गरेकै छ, तर यो चाहिँ यतिले मात्रै पुग्दैन। त्यही भएर म सरकारलाई केही सुझाव दिन चाहन्छु। विदेशमा रहेका उत्कृष्ट प्रोफेसरहरू ल्याउने वातावरण, भिजिटिङ प्रोफेसर र प्रोफेसर इमेरिटसहरूलाई ल्याउने वातावरण र कानुनी व्यवस्था गर्न पनि म सरकारसँग माग गर्दछु र संरक्षक परिषदबाट, बोर्ड अफ ट्रस्टिजबाट हाम्रो विश्वविद्यालयहरू सञ्चालन होस् भनेर पनि म सरकारसँग हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
मान्य सदस्य सुशान्त वैदिक।
सम्माननीय सभामुख महोदय, प्युठानमा करिब 9-10 दिन अगाडि रजबारा अर्खा जोड्ने लामो पुल नजिकै अर्खा सुगरे माइत जाने क्रममा पहिरोमा लडेर गौमुखी 3 रजबारा दाङखाङ निवासी रूपी घरती मगरको मृत्यु भयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली। पछिल्लो हप्ता रोल्पामा भएको भीषण वर्षा र पहिरोले करिब 1.5 दर्जन व्यक्तिको ज्यान लियो। हिजो मात्र रोल्पाको लुङ्ग्रीमा करिब 25 घरधुरी गम्भीर जोखिममा रहेको र सुरक्षित स्थानान्तरण गर्न आग्रह हार गुहार गर्नुभएको खबर आएको छ। जनताको प्रकोपमा हुने मृत्यु फगत अङ्क होइनन्, एक एक जीवनको महत्त्व हुन्छ। सोलाई बचाउने राज्यको कर्तव्य हो। विपद व्यवस्थापन र राहतमा सरकारको विशेष ध्यान जाओस्। प्रत्येक ज्यान जिबाउन सरकार अग्रसर रहोस् र लुङ्ग्रीमा भएको माग पनि छिटो सम्बोधन होस्। धन्यवाद।
मान्य सदस्य सुशील कुमार कानु।
सम्माननीय सभामुख महोदय, पर्सा जिल्लामा विगत कैयौँ महिनादेखि विद्युत समस्या अत्यन्त जटिल बन्दै गएको छ। कतै ट्रान्सफर्मर बिग्रिएको छ, कतै पोल तथा विद्युत लाइनको अभाव छ। कतिपय स्थानमा दिनौँसम्म विद्युत आपूर्ति अवरुद्ध रहेका छन्। विशेष गरी वीरगञ्जका मेन रोड क्षेत्रमा विद्युत लाइन समस्याका कारण स्थानीयवासी तथा व्यवसायीहरूले अत्यन्त ठुलो शास्ति भोगिरहेका छन्। अहिले अत्याधिक गर्मी भएकोले विद्युत आपूर्ति अनियमित हुँदा सर्वसाधारणको जनजीवन झन कष्टकर बनेको छ। विद्यार्थीको पढाइदेखि किसानको खेतीपाती, दैनिक जीवनसम्म प्रभावित भएका छन्। त्यसैले पर्सा जिल्लाका विद्युत समस्या तत्काल समाधान गर्न नेपाल सरकारसम्म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुशीला ढकाल आचार्य।
सम्माननीय सभामुख महोदय, आज विश्व जलवायु परिवर्तनको गम्भीर सङ्कटमा रहेको छ। नेपालले हरित ऊर्जा, जलस्रोत, जैविक कृषि र पर्यटन मार्फत अन्तर्राष्ट्रिय स्तरमा आफ्नो आर्थिक पहिचान बनाउन सफल भएको छ। नेपाल प्राकृतिक सौन्दर्य, धार्मिक हिसाबले समेत उत्तिकै सम्भावना बोकेको देश हो। कार्बन व्यापार, स्वच्छ ऊर्जा र वातावरणीय न्यायमा नेपालले विश्व सामु नेतृत्वदायी भूमिका खेल्न सक्ने सम्भावना छ। महिलाको आर्थिक सशक्तिकरण बिना समृद्ध नेपाल सम्भव छैन। महिलालाई उद्यम, कृषि, शिक्षा, प्रवृत्ति र नेतृत्व, नीति निर्माणका समान पहुँच सुनिश्चित गर्नुपर्दछ। महिलालाई केवल प्रतिनिधित्वमा सीमित नगरी निर्णय प्रक्रियाको केन्द्रमा ल्याउनु पर्दछ। आफ्नै प्रकृति स्रोतको उपयोग गर्न सके नेपालले आयातमा निर्भरता घटाएर रोजगारी, उद्योग र राष्ट्रिय अर्थतन्त्र।
मान्य सदस्य सुषमा स्वर्णकार।
सम्माननीय सभामुख महोदय, आज म शून्य समय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। पार्टीको सभापतिज्यूले चुनावी बाचापत्रको बुँदा नम्बर 1 अनुसार दलित समुदायसँग क्षमा याचना माग्नु र मन्त्री परिषदमा दलित समुदायको सम्मानजनक प्रतिनिधित्व सुनिश्चित गर्नु सकारात्मक सन्देश हो। तर प्रश्न यहाँ छ, आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम र बजेटमा दलित समुदायको विकास र सामाजिक न्यायका लागि ठोस कार्यक्रम किन देखिएन? के दलितको पीडा सरकारको लागि अझै पनि प्राथमिकताको विषय होइन? सम्माननीय प्रधानमन्त्रीज्यू, अब मौनता होइन, अभिभावकत्व चाहिएको छ। त्यसैले संविधानको धारा 40 को पूर्ण कार्यान्वयन गर्दै दलित समुदायमाथिको ऐतिहासिक विभेदको अन्त्य र सामाजिक न्याय सुनिश्चित गर्ने स्पष्ट प्रतिबद्धता यही सदनबाट जाहेर गर्न म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।